हाम्रो बज्यूले चाहिँ एक नाङ्लो काफल टिपिसक्नु भएको रहेछ। अब हामी पनि जान्छौँ काफल टिप्न वनतिर। हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी गाउँ आइपुगेका छौँ काफल खानको लागि। काफल चाहिँ योपालि खडेरी लाएर त्यति राम्रो चाहिँ हुन सकेन, तर एउटा बुटमा चाहिँ काफल छ भन्ने खबर पाएपछि चाहिँ हामी पोखराबाट गाउँ आइसकेका छौँ। तर धेरैजनाले टिपिसक्नुभयो काफल चाहिँ। अब चाहिँ धेरै नै टुप्पो टुप्पोमा चाहिँ अब काफल छ, नत्र तल तलतिरको चाहिँ काफल सकिसकेको छ भन्ने जानकारी आएको छ। अब हेरौँ अब के हुन्छ। हामी चाहिँ अहिले वनतिर छौँ काफल खान जाँदै। यस्तो घना जङ्गलको बिचबिचमा हामी अब कसरी जान्छौँ, काफल छ कि छैन भन्ने बारे चाहिँ हजुरहरूलाई देखाउन गइरहेका छौँ। पहिला दौडिँदै हिँड्ने ठाउँ, घाँस काट्दै हिँड्ने ठाउँहरू अहिले यस्तो भिरालो लाग्छ, रिङ्गटै लाग्छ हो यो ठाउँहरू देख्दा नि आजभोलि त। यो चाहिँ हामी पहिला बाख्राहरू चराउने ठाउँ, घाँस काट्ने ठाउँ। अहिले चाहिँ यहाँ भिरालो छ, यहाँ अब हेर्दा पनि यहाँ चक्कर लाग्ने टाइपको छ। हामी चाहिँ आइसकेको छ काफलको बोटमा चाहिँ। धेरैजनाले चाहिँ टिपेर लैसक्नु भएको रहेछ है।
रहेछ है रहन त, तर माथि माथि।
खडेरीको कारणले गर्दा चाहिँ काफल चाहिँ राम्रोसँग पाक्न पाएन यसपालि। ल अहिलेको चाहिँ काफलको अवस्था यस्तो छ। धेरैजनालाई चाहिँ पाकेको काफलहरू चाहिँ लैसक्नु भएको रहेछ।
पिटाएर भागिदिनु पर्छ हौ।
अलिअलि चाहिँ छ काफल चाहिँ रसिलो ससिलो। ए काफलहरूको अवस्था हल्का फुल्का देख्न सकिन्छ। हजुरहरूलाई अझै काफलहरू देखाउने छु। अर्को रसिलो काफल यहाँ, यसको रस पनि मिठै छ जस्तो मलाई लागेको छ। चाख्छु एकचोटि कस्तो छ भनेर एकचोटि चाखिदिउँ है त। यो काफल हेर्दा चाहिँ एकदम रसिलो देखिएको छ।
तर हेर्दा रसिलो देखे पनि त्यस्तो छैन।
आमामामा है मिठो छ।
घरको चाहिँ गुलियो खबर हो।
मेरो हातमा चाहिँ यति काफल चाहिँ फेला परेको छ, खासै पाकेको छैन।
पाकेको पठाइदिउँ नि।
काफलहरू देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम पातलो भइसकेको छ है काफल चाहिँ। यो धेरैजना टिपेर लैसक्नु भएको रहेछ। त्यहाँ त्यो रुख चाहिँ कसको काम हो त्यो, यहाँ अड्केर बसेको रहेछ, हाँगा काट्नु भएको रहेछ है। त्यो हाँगा नि अब हामी सकेसम्म निकालेर लैजानेछौँ घरतिर। हजुरलाई म माथिको दृश्यहरू देखाउन चाहन्थेँ, तर घामको कारणले गर्दाखेरि चाहिँ त्यो अब राम्रोसँग देखिएन। मेरो बहिनी डन यहाँ माथि हो, त्यो त मङ्की म्यान माथि पुग्यो त्यो त। म चाहिँ यहीँ छु, धेरै माथि जान सकिएन। अब चाहिँ लगभग म यहाँबाट झर्छु।
म झन् यहीँ छु।
अनि एउटा साटा बनाउनु पऱ्यो। अनि त्यो अघि नैको ठुलो डाला कसले काटेको त्यो डाला हो, त्यो चाहिँ निकाल्ने छौँ हामी। अनि काफल कति जम्मा भयो भने हजुरहरूलाई देखाउने छौँ। काफलै काफल छ। एकजना कता गयो त्यो, हो
घाम भयो।
बोलाउने पारा वे सबैलाई वे वे वे। यो चाहिँ रुख चाहिँ भिरमा रहेको छ है, खासै यो चान्चुने काम चाहिँ होइन, सँगै भिर छ तल। चिप्लित भयो भने गयो। गएको छ। यतिसम्म यो ठाउँसम्म आउन सके पनि राम्रै छ। जे होस् ट्याक्क टिप्ने अनि खाने। यो मौसममा यस्तो रुखको फ्रेस फ्रेस काफल खानुको मजा नै छुट्टै हुन्छ। अब चाहिँ म लगभग झर्नेछु। बहिनीलाई बरु फोन दिएर पठाएको भए चाहिँ बरु ठिक हुन्थ्यो।
यत्रो गाउँले काफल काफलमा गयो होला है, कतिले त पाएन होला है, कि पायो होला सबैले।
अहिले त उहाँ माथि हाले है।
जोस यहाँ आउने चाहिँ त्यतिकै फर्किनु पर्दैन कि, लिएरै जान्छ कि यहाँसम्म आइसकेपछि चाहिँ काफल चाहिँ।
कहाँ गयो क्रिस्टी? ए प्रभु।
अहिले रुख चढ्नमा च्याम्पियन, दौडीमा पनि च्याम्पियन,
नाच्न पनि च्याम्पियन,
नाच्नमा झनै च्याम्पियन।
डान्स बिग्रियो भने फेरि हाँसिदिन्छ है।
ए नल है,
समाते छैन र।
समात्न समाते पाकेको सबै झर्छ त नि।
अनि टिप्न जाने अन्त पनि।
उहाँ तल जाने।
अँ, त्यहाँ रुखै खसालेछ त्यहाँ छ क्या। अहिले दसैँ हाँगा लिन जानुपर्छ।
ल ठिक छ,
त्यता खसाले हाँगा तैँले।
ल ठिक छ, त्यसो भए हामी जानेछौँ।
होइन हौ, ऊ त्यो अर्को के त्यहाँ अर्कैको।
ल है त, अब तल झर्छु म, त्यसपछि तलको दृश्य हेर्नेछौँ हामी। ल अब चाहिँ हामी त्यो अड्किएको डाली झार्नको लागि चाहिँ म एउटा साटाको खोजीमा छु।
उति दिन त मलाई काफल।
साटो चाहिँ सुरिलो हुनुपर्छ है। यसले चाहिँ अब हाम्रो काम बन्छ जस्तो चाहिँ मलाई लागेको छ होइन।
खोइ
काफलको विशेषता चाहिँ के हो भने यो पाकेपछि चाहिँ धेरै चाहिँ भुइँमा झर्छ।
भिडै लाग्ने।
गरे छैन क्यामेरामा त्यो तेर्साको खस्दै छ नि त।
ल त्यहाँबाट झार्न
त्यो पात किन राखेको त नि तिन्न काटेर।
काट्ने हो।
यहाँबाट पुग्छ र।
हाम्रो अहिलेको उद्देश्य भनेको चाहिँ त्यो काफलको हाँगा चाहिँ भुइँमा झार्ने रहेको छ। झार
दाइको काफल खाने उद्देश्य अरे।
झऱ्यो झऱ्यो, ल झऱ्यो,
कहाँ झऱ्यो?
ल झर त पनि अब
हाँगामा भएको काफल नि सबै झऱ्यो।
ल जाम अब तलै।
आउँछ।
काफल चाहिँ प्रायः पाकेपछि चाहिँ भुइँमा धेरै नै खस्छ है। हामी चाहिँ अब काफल खोज्न गइरहेका छौँ। पाकेको काफल चाहिँ लगभग सबै भुइँमा झरिसकेको छ र त्यो हाँगो पनि हामीले झारिसकेका छौँ। अब त्यो हाँगोमा के कति काफल बाँकी छ हामी सङ्कलन गर्नेछौँ र हजुरहरूलाई देखाउनेछौँ आजको हाम्रो काफल सङ्कलन चाहिँ कति रह्यो, कति टिप्यौँ, कति टिप्न सफल भयौँ भनेर चाहिँ। ल अहिलेसम्मको हाम्रो काफल चाहिँ यति रहेको छ।
उनीहरू त अझ मैले ऊ त्यो हाँगा लिएर त क्रिस्टी मैले हाँगा टिपेको नि छैन। उनीहरू तल नि खस्छ। Oh my God, यसले त खतरै टिपेछ त। यसले त टिप्दै गोजीमा हालेर रहेछ नि त। ऊ त्यो त
खस्यो, रातो रातो खस्यो यहाँ।
अहिले टिपौँ ल।
अहिले टेकिन्छ क्या फेरि खुट्टाले।
जुत्ता त तातो नि तातो चप्पल जुत्ता
चप्पल बल्ल।
पाकेको पाकेको सबै खस्यो यहाँ।
यो काँचो नि सबै टिप्दिउँ कि नटिपौँ?
नटिप्नु, पाकेको मात्रै हाल्नु न अहिले।
खस्छ है त है। ए यो पकाउनु पर्छ।
ल हामी चाहिँ यो भिरमा जाँदैछौँ काफल सङ्कलन गर्नको लागि। अहिलेसम्मको हाम्रो काफल चाहिँ यति रहेको छ है। अहिले चाहिँ खडेरीको कारणले गर्दाखेरि काफल चाहिँ धेरै नरहेछ। हिजो धेरैजना टिपेर लैसक्नु भएको रहेछ है। आज बिहान पनि धेरैजना आउनुभएको थियो र हामी चाहिँ पोखराबाट आउँदा आउँदा ढिलो भयौँ काफल टिप्नको लागि। र हामी पनि लगभग एक प्लास्टिक चाहिँ लानेछौँ आज। यो त हाम्रो यहाँ काफल खोज कार्यक्रम अब यहाँ सुरु भइसक्यो। अब हामी चाहिँ अहिले लगभग तलै आइसकेका छौँ। र हाम्रो यो चाहिँ अघि हामीले झारेको साटा बनाएर झारेको डाली चाहिँ यस्तो रहेको छ। यो कसले काट्नु भएको थियो त्यो थाहा भएन। तर यो डालीमा पनि निकै पोटिलो पोटिलो काफलहरू रहेको छ। ल हेर्नुहोस् यहाँ अब यसलाई त यसो गर्ने अनि आमामामामा अमिलो काफल चाहिँ अझै कालो भयो भने चाहिँ अझै मिठो हुन्छ। तर यो खडेरी नलागेको भए चाहिँ योपालि अहिलेसम्म होइन, हामीले त लगभग वैशाखमै खाइसक्थ्यौँ। योपालि खडेरीको कारणले गर्दा चाहिँ ढिलो भयो, पाक्न पनि समय लाग्यो। पाक्नुभन्दा अगाडि नै धेरैजना उडाइसक्नु भएको रहेछ। हामी चाहिँ कम्तीमा अन्तिम अन्तिममा भने पनि अलिअलि भन्ने पनि भेट्यौँ। ओए ओए हेर्न सक्नुहुन्छ भिडियोमा काफल चाहिँ छरपष्टै झरेको रहेछ है। पहिला पहिला हिजोतिर टिप्ने के भन्न मान्छेहरूले भन्न मिल्दैन, के के भन्ने हो, टिप्नेहरूले चाहिँ यतातिर तलतिर चाहिँ खोज्न नआउनु भएको रहेछ। त्यसै कारणले गर्दाखेरि चाहिँ काफलहरू सबै अहिले चाहिँ ओइलाइसक्यो, छरपष्टै छ है काफल त सबै ओइलाइसकेको छ। अहिले चाहिँ हामी चाहिँ अब आएका छौँ। यहाँको भ्यू हो त्यो चाहिँ हामी चढेको काफलको रुख चाहिँ हामी चाहिँ अहिले भिरमा छौँ। ए भुइँतिर छरपष्टै छ हौ काफलहरू त। अलिअलि पाकेको काफलहरू चाहिँ हामी सङ्कलन गर्नेछौँ, सङ्कलन गर्ने क्रममा छौँ। रुखतिर पनि यहाँ धेरैले छोड्नु भएको छ भिडियोमा। काँचो काँचो पनि लगाएर पिनेर खानु।
कहाँ चाहिँ टिप्ने अघि नै रुखमै टिप्छ नि।
यहाँ वाल। र हामीले चाहिँ काफल टिपेर भ्याइसकेका छौँ। काफल चाहिँ सोचे जति चाहिँ भएन, तर आज चाहिँ मैले धेरै यति पनि सोचेको थिएन, किनभने धेरैजना चाहिँ टिपेर गइसक्नु भएको थियो। र यति भन्दै हामी चाहिँ आजको भ्लग इन्ड गर्दैछौँ। भ्लग चाहिँ के कस्तो बन्यो, अब कतिलाई पुग्छ यो काफलले, त्यतिजनालाई चाहिँ हामी बाँड्नेछौँ। लगभग अब यो चाहिँ धेरै बच्दैन, किनभने हामी अलिअलि हामी खानेछौँ, अलिअलि को कोलाई पुग्छ अब हेरौँ है त। ल यतिसम्म हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ पुनः अघि नैको भिरमा आइसकेका छौँ, हामी घर जाने क्रममा छौँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै अर्को भिडियोमा फेरि हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई भन्न चाहन्छु।